हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष हामी लिमिटको कन्टिन्युअस भिडियो चाहिँ हामी लिएर उपस्थित भएको छौँ। सो सुरु गर्छु। आज हामी हिजो जी नम्बरसम्म हामी क्वेसन चाहिँ सल्भ गरेका थियौँ। आज हामी एच नम्बरको क्वेसन लिएर चाहिँ तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु है। सो हामी के गर्छौँ ल, अब चाहिँ के गर्छौँ, हामी सुरु गर्छौँ एच नम्बरको क्वेसनबाट। सो एच नम्बरको क्वेसन के छ भने यहाँ हामीलाई लिमिट निकाल्नु पर्यो र जस्तो कि हामीलाई थाहा छ कि तल र माथि यदि दुईटै ठाउँमा रुट छ भने हामी के गर्छौँ, दुईटैमा चाहिँ के गर्छौँ भने रेसनलाइज गर्छौँ है। हेर्दाखेरि अलिकति चाहिँ तपाईहरुलाई अलिकति टफ लाग्न सक्छ, तर केही पनि छैन, सिस्टमेटिक वेमा बस गर्दै गयो भने के हुन्छ भने यसको सोलुसन चाहिँ आफै निस्किन्छ। त सबभन्दा पहिला त हामी के गर्छौँ भने कि यसमा यदि x tends to a छ त यदि हामी a राखिदियो भने के हुन्छ, 2a minus के हुन्छ 3a minus a, bus x को ठाउँमा a राख्दै गइरहेको छु है म। अनि हेरौँ के आउँदो रहेछ। यहाँबाट हामी के पायौँ, 2a minus 3a minus a चाहिँ के हुन्छ तपाईको 2a अनि बाई के भयो तपाईको रुट a minus root a, यसको मतलब 0 बाई 0 आयो। भन्नुको तात्पर्य के हो भने यसरी हामी यदि डाइरेक्ट लिमिट राख्यौँ भने के पायौँ हामी, लिमिट राख्यौँ भने हामी के पायौँ 0 बाई 0। त्यसैले हामी के गर्छौँ, यसलाई चाहिँ अब रेसनलाइजेसन गरेर चाहिँ हामी सल्भ गर्छौँ है। सो भर्खर हामी के पायौँ यहाँबाट 0 बाई 0, ठिक छ। त अब हामी के गर्छौँ, यसलाई सल्भ गर्छौँ। सल्भ कसरी गर्ने त पहिला त हामी के लेख्छौँ, लिमिट x tends to के लेख्छौँ हामी a, माथि के रहेछ 2x अनि माइनस के हुन्छ तपाईको 3x minus के रहेछ a on the whole by root x minus के रहेछ रुट a। अब यसलाई हामी रेसनलाइज गर्छौँ है। रेसनलाइजिङ तल र माथि दुईटैमा रुट छ त rationalizing the numerator and denominator दुईटै गर्छौँ। त माथि के छ, माथि माइनस छ, त हामी सबभन्दा पहिला के गर्छौँ प्लस हैन, प्लसले चाहिँ के गरौँ हामी 3x minus a ले मल्टिप्लाई गरिदिउँ। तल पनि हामी के लेखिदिउँ 2x plus root under कति हुन्छ 3x minus a ले मल्टिप्लाई गरिदिउँ इन्टु माथिको त रेसनलाइजेसन भयो। अब तल के छ त्यसको रेसनलाइजेसन गरौँ, रुट x plus के छ रुट a by के छ रुट x plus के हुन्छ रुट a है। त अब यसलाई हामी के गर्छौँ, यसलाई मिलाएर हामी लेख्छौँ limit x tends to a है। यो के छ तपाईको a minus b छ, त यहाँ के छ a plus b। यो भनेको के हो, यो भनेको के छ भने a square minus के हुन्छ a square minus b square है। त्यस्तै तलको पोर्सनलाई यसलाई मिलाउँ हामी, a minus b भयो अनि यहाँ के भयो a plus b। त हामी a plus a minus b a plus b के हुन्छ तपाईको a square minus के हुन्छ b square into बाँकी के बच्यो, यो र यो टर्म्स त हामी लियौँ, यहाँ यो टर्म्स र यो टर्म्स त लियौँ, बाँकी माथि के बच्यो तपाईको root x plus root a by के बाँकी बच्यो रुट 2x plus के बाँकी बच्यो 3x minus a, ठिक छ। अब हामी के गर्छौँ, लिमिट लेख्छौँ। लिमिट के हुन्छ x tends to a अनि यहाँ चाहिँ स्क्वायर र रुट गयो, के बाँकी बच्यो तपाईको, के बाँकी बच्यो 2x बाँकी बच्यो। यहाँ चाहिँ के बाँकी बच्यो तपाईको माइनस भयो, रुट र स्क्वायर गइसकेपछि के बाँकी बच्छ ब्राकेटमा लेखिदिनुस् 3x minus a by, यहाँ हेर्नुहोस् स्क्वायर र रुट गयो त x भयो माइनस स्क्वायर र रुट गयो माइनस तपाईको के बच्यो a into के भयो माथि चाहिँ जस्ताको त्यस्तै लेखिदिनुस् रुट अन्डर 2x plus के हुन्छ तपाईको 3x minus a। अब यदि हामी गर्छौँ भने लिमिट के हुन्छ तपाईको x tends to a हैन 2x minus यहाँ के हुने भयो माइनस 3x अनि यहाँ के हुने भयो माइनस इन्टु माइनस के हुन्छ प्लस a by के हुन्छ x minus a अनि इन्टु रुट x plus के हुन्छ रुट a by के हुन्छ रुट 2x plus कति हुन्छ रुट 3x minus a। अब यसलाई यदि हामी सल्भ गर्छौँ भने के पाउँछौँ? लिमिट है x tends to a, 2x बाट 3x गयो भने के बाँकी बच्छ तपाईँको minus x plus a by के भयो तपाईँको x minus a into root x plus के हुन्छ रुट ए बाई के हुन्छ root 2x plus root 3x minus a। ठिक छ। अब यसै चिजलाई हामी यहाँ के गर्छौँ, यही सेम टर्म्सलाई हामी के गर्छौँ, कन्टिन्यू गर्छौँ। अब कन्टिन्यू गर्दाखेरि हामी यहाँ के लेख्न सक्छौँ है, के लेख्न सक्छौँ, limit x tends to a, right, limit x tends to a minus चाहिँ कमन लिइदिनुहोस्, तपाईँको के बाँकी बच्छ x minus a, तल के बाँकी बच्यो x minus a, अनि त्यसपछि के बाँकी बच्छ तपाईँको root x plus root a on the whole by हामी के लेख्न सक्छौँ रुट 2x plus के हुन्छ तपाईँको रुट हैन 3x minus a। अब x minus a x minus a त गयो, right, x minus a x minus a cancel भयो। यहाँबाट हामी के बुझ्यो कि नेगेटिभ वाला टर्म्स चाहिँ गयो हैन, हट्यो। अब पोजिटिभ वाला प्लस वाला टर्म्स मात्र बाँकी छ, त प्लस वाला टर्म्स मात्र बाँकी छ भने अब हामी के पाउँछौँ, अब हामी लिमिट पाउँछौँ हैन, किनभने माइनस भएर पो जिरो हुने हो नि। यहाँ अब के गर्ने हो, माइनस राखिदिनुहोस् अनि x को ठाउँमा जति जहाँ जहाँ x छ त्यहाँ त्यहाँ चाहिँ के गर्ने हो, हामी a राखिदिने है। त माइनस ब्राकेटभित्र के आउँछ तपाईँको x को ठाउँमा a राखिदिनुहोस्, रुट a पहिलेदेखि थियो अनि यहाँ चाहिँ के रहेछ रुट 2, अनि x को ठाउँमा के राखिदिनुहोस् तपाईँ a राखिदिनुहोस्, अनि प्लस के हुन्छ है 3a minus a आइदिएला तपाईँको, माइनस के हुन्छ root a root a 2 root a हुन्छ, अन्त होल बाई के भयो तपाईँको 2a plus 3a बाट a गयो 2a, so कति बच्यो 2a। त यहाँ के बाँकी बच्यो माइनस 2 रुट a by, अब 2 root a 2 root a भने के हो, Root under 2a root under 2a भनेको 2 रुट अन्डर के हुन्छ 2a, 2 2 गयो हैन। अझै यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने रुट ए भयो बाई रुट 2a भनेको रुट 2 इन्टु के हुन्छ root a root a root a गयो। So our answer is -1 by के भयो तपाईँको रुट 2 के भयो तपाईँको आन्सर है। त यो चाहिँ हाम्रो के भयो एच नम्बरको सल्युसन चाहिँ यो भयो, ठिक छ। जहाँ चाहिँ हामी के गर्यौँ, तल र माथि दुईटै रुट छ भने हामी त्यसलाई माथिको पनि रेसनलाइज गर्यौँ हामी हैन, र तलको पनि हैन डिनोमिनेटरको पनि रेसनलाइज गर्यौँ, अनि हाम्रो यति चाहिँ आन्सर आयो, that is equal to -1 by के हुन्छ तपाईँको रुट 2, ठिक छ। ल अब हामी आई नम्बरतिर चाहिँ प्रस्थान गर्छौँ है। आई नम्बरमा के छ तपाईँको, ल हेर्नुहोस् आई नम्बरमा के छ, I number पनि त्यही चिज छ है। माथि के छ भने माथि चाहिँ रुट रहेछ, तल चाहिँ x minus 1 रहेछ। अब यसलाई पनि तपाईँ यदि माथिको यदि रेसनलाइज गरेर गर्नुभयो भने तपाईँ चाहिँ आन्सर मजाले चाहिँ निकाल्न चाहिँ सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ के गर्ने हो, पहिलो त हामी टेस्ट गर्नु पर्यो कि यो 0 बाई 0 आउँछ कि आउँदैन है। यो स्टेप चाहिँ कहिले पनि नछोड्नु होला। त x tends to 1 भनिरहेको छ, x को ठाउँमा 1 राखेर हेर्नुहोस् त, रुट अन्डर 2 इन्टु 1 भयो, अनि माइनस के हुन्छ तपाईँको 3 माइनस x को ठाउँमा 1 को स्क्वायर गरिदिनुहोस्, 1 माइनस 1 गरिदिनुहोस् होइन, रुट 2 भयो, माइनस 3 माइनस 1 कति आयो रुट 2 बाई कति आयो तपाईँको 1 माइनस 1, मतलब के आयो तपाईँको 0 बाई 0 आयो। यहाँ पनि हामीले पाउने चिज के भयो, पाउने चिज के भयो तपाईँको होइन, के पायौँ हामी यसलाई सल्भ गरेर 0 बाई 0 नै पायौँ, ठिक छ। अब यसलाई के गर्ने हामी यसलाई अब के गरौँ, सल्भ गर्ने प्रति लागौँ। त हामीलाई जब कि थाहा छ कि यदि रुट छ भने हामी के गर्छौँ, रेसनलाइज गर्छौँ। रेसनलाइज कसरी गर्ने, एकदम कुल पाराले होइन, जे पढाएको छौँ 9 10 क्लासमा त्यसकै बेसमा नआत्तिकन प्लस माइनसमा ध्यान दिइकन हामीले के गर्न सक्नु पर्यो, सल्भ गर्न चाहिँ सक्नु पर्यो है। तलको त प्रब्लमै छैन, भए पनि त्यसलाई एकछिन छोडिराखौँ होइन। प्रब्लम के छ, माथिको रुट है। त रुटलाई के गर्छौँ हामी यहाँ होइन, रेसनलाइजिङ the numerator लेख्ने हो, अनि त्यसपछि यहाँ हामी के लेख्छौँ, यहाँ माइनस छ त हामी यहाँ के थप्ने हो, प्लस थप्ने हो। रुट अन्डर के हुन्छ तपाईँको 3 माइनस एक्स स्क्वायर बाई के हुन्छ रुट अन्डर 2x plus के हुन्छ 3 माइनस के भयो एक्स स्क्वायर इक्वल टु के हुन्छ लिमिट x tends to 1 हुन्छ। यहाँ हेर्नुहोस् a minus be भयो, हैन। अनि त्यसपछि के भयो? A plus b। यसको मतलब के भयो कि a square के भयो? A square minus a minus b a plus b के हुन्छ? a square minus के हुन्छ तपाईको b square. So 3 minus x square को स्क्वायर भयो अन the whole by तल जे बाँकी छ त्यो चाहिँ यत्तिकै हामी चाहिँ लेखिराखौँ। यहाँ चाहिँ के पाउँछौँ हामी? 2x plus के हुन्छ 3 माइनस x को स्क्वायर, ठिक छ। अब यसैलाई यदि हामी हेर्छौँ भने यहाँ के पाउनुभयो तपाईले? हामी के पाउँछौँ? स्क्वायर र रुट गयो, के बाँकी बच्यो? 2x। अनि यहाँ चाहिँ के बाँकी बच्यो? स्क्वायर र रुट गयो, के बाँकी बच्यो? माइनस, माइनस इन्टु 3 कति हुन्छ? माइनस 3, अनि माइनस इन्टु माइनस के भयो? प्लस एक्स स्क्वायर भयो है। ओके छ त। हामी के पायौँ? 2x minus 3 अनि प्लस एक्स स्क्वायर है। स्क्वायर र रुट गएपछि यति बाँकी बच्यो हैन, 3 माइनस एक्स स्क्वायर। यसले माइनसलाई के गर्यो? मल्टिप्लाई गर्यो, एक स्टेप हामी स्किप गर्यौँ, ठिक छ। अब के गर्ने हो? x minus 1 अनि त्यसपछि तपाईको कति बच्यो? 2x plus कति आउँछ तपाईको? 3 माइनस एक्स स्क्वायर, ठिक छ। अब चाहिँ हामी के गर्छौँ? अब हामी के गर्ने हो? यसलाई त मिलाउन सक्नु पर्यो। लिमिट x tends to के हुन्छ? 1। यसरी हाम्रो दिमागमा इमेजै सेट हुँदैन। हामी के गर्छौँ? एक्स स्क्वायरवाला टर्मलाई सुरुमा लेखौँ हैन, अनि त्यसपछि एक्सवाला टर्म्सलाई लेखौँ। प्लस के भयो? 2x अनि माइनस 3 बाई के आयो तपाईको? के आयो? एक्स माइनस 1 अनि के आउँछ तपाईको? 2x plus कति आउँछ? 3 माइनस एक्स स्क्वायर, ठिक छ। अब यो टर्म्स हेर्नुस् त, यो टर्म्स हैन x square plus 2x minus 3 कस्तो खाले छ त क्वाड्रेटिक इक्वेसन हैन? एक्स स्क्वायर प्लस कति छ? 2x minus 3। अब यसलाई के गर्न सक्नु पर्यो? फ्याक्टराइज गर्न सक्नु पर्यो, जुन चाहिँ हाम्रो बेसिक लेभलमै पढाइ हुन्छ। सो अब 3 र यसको कोएफिसिएन्ट 1 छ, त 3 इन्टु 1 कति हुन्छ? 3 1 जा 3। अब 3 को फ्याक्टोरियल निकाल्नुहोस्, 3 1 जा 3 र ल्याउनु कति छ हामीलाई? 2। त यसको मतलब 3 बाट 1 गयो भने कति ल्याउन सक्छौँ हामी? 2। त हामी के गरौँ इक्वेसनलाई एक्स स्क्वायर प्लस के गर्ने हो? 2 को ठाउँमा के लेख्ने हो? 3 माइनस 1। त के लेख्छौँ हामी? 3 माइनस 1 के भयो? X minus 3। अब के हुन्छ? एक्स स्क्वायर प्लस के हुन्छ तपाईँको? 3x minus x minus के आयो? 3। अनि यहाँबाट x common लिइदिनुहोस्, के बाँकी बच्यो तपाईँको भित्र? एक्स प्लस 3। यहाँ माइनस 1 कमन आउँछ, भित्र के बाँकी बच्यो? X plus 3। अब हेर्नुहोस् एक्स प्लस 3 कमन आयो अनि यहाँ चाहिँ एक्स माइनस 1 कमन आयो। मतलब डाइरेक्टली हामी यतिको ठाउँमा चाहिँ के लेख्न सक्छौँ? X plus 3 x minus 3। हालाकि हामी सल्भ गरेर पनि लेख्न सक्छौँ, तर मैले यहाँ सल्भ गरेँ हैन। त यहाँ चाहिँ यसको ठाउँमा हामी के लेख्छौँ? अब हामी के लेख्छौँ? लिमिट हैन, के छ हाम्रो? लिमिट x tends to 1 रहेछ है। अनि यहाँ चाहिँ के रहेछ? यो चाहिँ लेख्न सक्नु पर्यो है। ल क्वेसनमै सल्भ गरिदिउँ। ल हेर त, एक्स स्क्वायर प्लस कति छ? 2x छ। त 2x को ठाउँमा हामी के लेखिदिउँ? ल 3x minus x अनि माइनस 3 लेख्न मिल्छ। अनि त्यसपछि हामी के लेख्छौँ? एक्स माइनस 1 अनि त्यसपछि के छ? रुट अन्डर 2x plus कति हुन्छ तपाईको? 3 माइनस एक्स स्क्वायर, ठिक छ। अब लेखौँ हामी लिमिट x tends to 1 जान्छ, x common आयो हैन, x plus 3 आयो, माइनस 1 आयो, x plus कति आउँछ तपाईको? 3 आउँछ, अन the whole by कति आयो? x minus 1 अनि रुट अन्डर 2x plus कति हुन्छ तपाईको? जस्ताको त्यस्तै सारिदिनुहोस्। अब तपाईँ के पाउनुहुन्छ? लिमिट x tends to 1 हैन, यहाँ दुईटाबाट के कमन आयो? x plus 3 common आयो। यहाँ चाहिँ कति पाउनुहुन्छ? X minus 1 on the whole by यहाँ कति पाउनुभयो? x minus 1 आयो तपाईको, माथि कति आयो? रुट 2x plus कति हुन्छ तपाईको? 3 minus x। ल x minus 1 x minus 1 गयो, x minus 1 x minus 1 चाहिँ गयो। अब x, अब माइनसवाला टर्म त कुनै पनि छैन, जसको कारण चाहिँ हाम्रो 0 बाई 0 आउँछ। त कुनै पनि छैन भने हामी x को ठाउँमा अब के राखिदिने हो? 1 राखिदिनुहोस् है। त x को ठाउँमा यदि 1 राखिदिनु भयो भने कति पाउनुहुन्छ? 1 प्लस 3, ओके हैन। यो x को ठाउँमा हामी के गर्यौँ? 1 राख्यौँ अनि त्यसपछि बाई तल के छ? रुट 2 इन्टु 1 गरिदिनुहोस् अनि प्लस कति हुन्छ 3 माइनस 1 को स्क्वायर गरिदिनुहोस्। 3 1 कति हुन्छ तपाईँको 4 बाई कति भयो रुट 2, किनभने 2 1 जा 2 हुन्छ, अनि प्लस कति भयो तपाईँको हैन रुट 3 माइनस कति भयो 1 को स्क्वायर 1। त हाम्रो कति आयो 4 बाई कति हुन्छ तपाईँको रुट 2 प्लस रुट 2, मतलब 4 बाई के भयो दुईटा रुट 2 भयो, 2 2 जा 4 भयो तपाईँको, 2 बाई कति आयो तपाईँको रुट 2, 2 भनेको फेरि रुट 2, रुट 2 बाई के लेख्न सक्छ हामी रुट 2, रुट 2 रुट 2 गयो, कति बाँकी बच्यो तपाईँको रुट 2 आन्सर। सो यो हाम्रो के भयो आई नम्बरको सोलुसन चाहिँ हामी यसरी गर्न सक्छौँ, जहाँ चाहिँ हामीले के दिमागमा राख्नु पर्यो कि यदि माथि यदि तपाईँको रुट छ भने त्यसलाई के गर्ने हो, माथि र तल रेसनलाइज गरेर हामी चाहिँ आन्सर निकाल्छौँ। ठिक छ, त यो आई नम्बरको भयो। ल त्यसपछि हामी अगाडितिर चाहिँ बढ्छौँ, I number भयो, त्यसपछि हामी जे नम्बरमा गर्छौँ। जे नम्बर पनि के छ भने सेम तरिकाले हामी चाहिँ गर्न सक्छौँ, किनभने माथि के छ, माथि तपाईँको के रहेछ, माथि हाम्रो के छ, माथि रुट चाहिँ रहेछ है, माथि चाहिँ के रहेछ रुट रहेछ। त माथिको टर्म्स चाहिँ के गर्न सक्नु पर्यो, हामीले रेसनलाइजेसन चाहिँ गर्नु पर्यो। रेसनलाइज गरेपछि चाहिँ हाम्रो आन्सर चाहिँ आउँछ। ठिक छ, अब के छ तपाईँको के नम्बर, के नम्बर चाहिँ के छ, ल के नम्बर के छ, के नम्बरमा के छ, रुट त माथि पनि छ रुट तल पनि छ है। त यसमा के छ, सिम्पल रुट छैन, यहाँ के छ सिक्स्थ रुट एक्स छ, सिक्स्थ रुट एक्स माइनस 2 छ, अनि त्यसपछि के छ क्युब रुट एक्स माइनस के रहेछ 4 रहेछ। त हामी यसलाई सल्भ गर्छौँ। सबभन्दा पहिला एक्सको ठाउँमा के गर्नु पर्यो 64 राखिदिनुहोस्। यहाँ ल सिक्स्थ रुट लेखौँ अनि एक्सको भित्र 64 लेखौँ अनि माइनस 2 लेखिदिनुहोस्। जे जस्तो छ त्यसलाई त्यस्तै छोडिदिनुहोस् हैन, खालि एक्सको ठाउँमा के गर्ने हो हामी 64 चाहिँ लेखिदिनुहोस् अनि माइनस 4 हेर्नुहोस्। यो चाहिँ गर्नुभयो भने हैन 64 को फ्याक्टराइजेसन गर्नुभयो भने कति पाउनुहुन्छ 2 32 दुनी 64, 2 16 दुनी 32, 2 8 16, 2 चौका 8, 2 दुनी 4। अब हेर्नुहोस् 3 3 6, 6वटा 2 भयो। 6वटा 2 मा सिक्स्थ रुट छ भने एउटा 2 बाहिर, 6वटा 2 भित्र लेख्यो भने कति आउँछ, एउटा 2 बाहिर आउँछ। अब यहाँ हेर्नु 64 को फेरि क्युब रुट छ, त 3 3वटा गर्नुभयो भने हैन, ल हेर्नुहोस् त हैन 4 4 को जोडी मिल्यो, 4 4 4 हो कि होइन, 4 4 दुनी 4 चौका 16 चौका 64 है। यहाँ कति आउँछ तपाईँको 4 माइनस 4 आउने भयो, that means हामीले पाउने के भयो 0 बाई 0। त यो यहाँ पनि हामी के पायौँ, हामी पायौँ 0 बाई 0 नै पायौँ। ठिक छ, त हामी के पायौँ 0 बाई 0। अब यसलाई सल्भ गर्ने तरिका के छ, ल लिमिट x tends to 64 लेखिदिनुहोस्। यसलाई कसरी सल्भ गर्ने त योलाई एक प्रकारले एक्सपोनेन्सियल फर्ममा पहिला लेख्नुहोस् है। सिक्स्थ रुट छ भने के हुन्छ x to the power 1 by 6 minus कति हुन्छ तपाईँको 2 अन the whole by तपाईँको के भयो x to the power 1 by 3 minus कति हुन्छ तपाईँको 4। ठिक छ है। त यहाँ हामी के गर्न सक्छौँ, यहाँ हामी के गर्न सक्छौँ अब जस्तो कि हामी टूलाई 4 बनाउन अलिकति गाह्रो छ, तर हामी 4लाई 2 बनाउन चाहिँ सकिन्छ। सो हामी के गर्छौँ लिमिट x tends to के गर्छौँ 64 x to the power के गरौँ हामी 1 बाई 6 गरौँ अनि माइनस के गरौँ 2 अन the whole by. अब यहाँ हेर्नुहोस् 4लाई त हामी 2 को स्क्वायर त गर्न पायौँ हैन। त यदि एकछिनको लागि हामी यो सोचौँ कि यो 4लाई त हामी होल स्क्वायर बनायौँ, 2 को स्क्वायर भनेको 4, त के हामी हैन अब यसलाई पनि स्क्वायर गर्नु पर्यो है। त यसलाई स्क्वायर गर्नु पर्यो भने ल x to the power त हाम्रो 3 छ 1 बाई 3 है। त यदि हामी यसलाई स्क्वायर गर्यो भने हैन यहाँ के अरे मल्टिप्लाई गर्यो भने यहाँ त हामीले 2 ले पनि डिभाइड गरिदिनु पर्यो हैन, ताकि ब्यालेन्स भएर हाम्रो रिजल्ट चाहिँ जहिले पनि के आइराखोस् x to the power 1 by 3, किनभने हामीले हैन हामीले यहाँ क्वेसनमा के छ x to the power 1 by 3 छ। त x to the power 1 by 3 लाई हैन होल टु the power यदि 2 बाई 2 गरिदिउँ तर हामीलाई बाहिर के चाहिन्छ, हामीलाई यो होल स्क्वायर मात्र चाहिन्छ, यो होल स्क्वायर मात्र चाहिन्छ। त हामी के गर्छौँ, तलको जुन 2 छ नि त्यसलाई हामी के गर्छौँ, अब 1/3 सँग चाहिँ भित्र्याइदिन्छौँ। के गरिदिन्छौँ, भित्र्याइदिन्छौँ। कस्तो फर्ममा त 1/2 भित्र गयो अनि 2 बाहिर छोडिदिन्छौँ। त अब तपाईँको के भयो, x to the power हेर्नुहोस्, पावरको पावर हुन्छ भने के हुन्छ तपाईँको, पावरको पावर भयो भने के हुन्छ तपाईँको, मल्टिप्लाई हुन्छ र होल स्क्वायर बाँकी बच्यो। अहिले पनि तपाईँ यदि 2 र 2 काटिदिनु भयो भने 1/3 नै बाँकी बच्छ, कुनै पनि चेन्ज भइरहेको छैन। बस हामी एउटा प्याटर्न मिलाउन गइरहेछौँ। सो यहाँ के भयो तपाईँको, x to the power numerator न्युमिरेटरसँग multiply भयो, डिनोमिनेटर डिनोमिनेटरसँग मल्टिप्लाई भयो, 1/6 होल टु the power 2 लेख्न चाहिँ मिल्छ। सो हामी यहाँ के गर्छौँ, यहाँ टक्क x to the power 1 by के लेख्छौँ हामी, 6 को पावर के लेखिदिन्छौँ 2, ठिक छ। अब हामी के गर्छौँ, यो तपाईँको के भयो, ए स्क्वायर माइनस के भयो, बी को स्क्वायर जस्तै भयो। त हामी के गरिदिन्छौँ यहाँ limit x tends to 64, माथि के छ तपाईँको x to the power 1/6 minus 2 by के लेख्छौँ हामी, ए स्क्वायर माइनस बी स्क्वायरमा के लेख्छौँ हामी, ए माइनस बी, अनि त्यसपछि के लेख्छौँ हामी, ए प्लस के हुन्छ बी। सो ए माइनस यो दुईटा टर्म्स त गयो, सेम सेम टर्म्स के भयो तपाईँको क्यान्सल भयो, बाँकी के बच्यो, बाँकी बच्यो तपाईँको लिमिट है, x tends to कति बाँकी बच्यो 64, अनि त्यसपछि के बाँकी बच्यो 1 by x to the power 1/6 plus कति हुन्छ 2, and then what we get limit x tends to 64। ल ठिकै छ, ठिकै छ। ल यो भनेको 1 बाई के भयो, 6th root भनेको अब से 1/6 भनेको 6th root x plus के भयो 2। अब लिमिट लगाइदिनुहोस् त, x को ठाउँमा हामी के राख्ने हो 64। सो 1 बाई के हुन्छ 6th root of 64 plus कति हुन्छ 2, अनि यसपछि चाहिँ 6th root भर्खर हामी निकालेका थियौँ है, त यो चाहिँ कति आउँछ तपाईँको, कति आउँछ 2 बाहिर आयो, 2 अलरेडी छ, तपाईँको के आयो 1/4, that is your answer. हाम्रो आन्सर चाहिँ कति आयो यसको चाहिँ क्वेसन नम्बर 2 के को सोलुसन चाहिँ कति आयो answer 1/4 is our answer, ठिक छ। त यहाँ चाहिँ मुख्य गरेर हामीले के गर्न सक्नु पर्यो, रेसनलाइज सिम्पली गर्ने हो हैन, जसमा स्क्वायर रुटहरू हुन्छन्। अब यस्तो खाले छ भने तल र माथि एकछिन चाहिँ हामी मिलाउने प्रयास चाहिँ गर्नुपर्छ है। यो चाहिँ यसरी चाहिँ हामी सल्भ गर्न चाहिँ सक्छौँ, ठिक छ। अब के नम्बर भयो, अब हामी कहाँ जान्छौँ, एल नम्बरतिर चाहिँ हामी जाउँ है। एल नम्बर यस्तो छ है। अब एल नम्बर चाहिँ हेर्दाखेरि अलिकति छ, तर यो पनि इजी छ। यसमा पनि यदि हामी माथिको टर्म्सलाई यदि रेसनलाइज गर्नुभयो भने हामी चाहिँ आन्सर चाहिँ पाउँछौँ है। माथिको टर्म्सलाई यदि तपाईँ रेसनलाइज गरिदिनु भयो भने we will get the answer, हामी चाहिँ आन्सर चाहिँ पाउँछौँ। जस्तो कि अब यहाँ हेरौँ, यसमा के छ हाम्रो, अब यसमा हामी हैन पहिला त हामी x equal to a राख्दाखेरि के पाउँछौँ हामी हैन, 3a minus a अनि माइनस के हुन्छ a plus के पायो हामी a, अनि 4 चाहिँ के हुन्छ तपाईँको a minus a। So root under कति पाउनुभयो 2a minus root under 2a by के पाउनुभयो 4a minus a। So यो टर्म्स त तपाईँको root under 2a minus root under 2a 0 नै दिन्छ, अनि 4a into a तपाईँको 0 दियो, सो that 0 by 0 आयो है। त यहाँ चाहिँ हाम्रो आयो त आयो के आयो तपाईँको, हाम्रो आयो तपाईँको 0 बाई 0, ठिक छ। अब के गर्ने हो हामी, रेसनलाइजिङ the numerator. अब माथि के गरिदिनुहोस् तपाईँ, रेसनलाइजिङ the numerator गरिदिनुहोस् हैन। त x tends to a हुन्छ, कति हुन्छ हाम्रो 3a minus x minus, यहाँ लेखिदिनुहोस् है, यहाँ चाहिँ रेसनलाइजिङ है, रेसनलाइजिङ द के लेख्ने हो तपाईँ न्युमरेटर है, we get, हामी के लेख्छौँ we get. ल हामी के पायौँ, so root under 3a minus x minus root under के हुन्छ तपाईँको x plus a on the whole by के हुन्छ तपाईँको 4x minus a into numerator गरिरहेको छौँ हामी हैन, न्युमरेटर गरिरहेको छौँ रेसनलाइज, त माथि के छ बिचमा माइनस छ, त हामी के गर्छौँ यहाँ root under 3a minus x plus के हुन्छ x plus a on the whole by same terms हामी के गर्छौँ same terms root 3a minus x अनि प्लस के गर्छौँ हामी x plus के गर्छौँ a। ठिक छ। यहाँ चाहिँ के छ तपाईँको limit x tends to a, अब हेर्नुहोस् a minus b हैन, अनि त्यसपछि के छ इन्टु के छ a plus b। हामी के गर्छौँ a square minus b square को टर्म्समा गर्छौँ। So 3a minus x a square minus कति भयो तपाईँको x plus a b square भयो, स्क्वायर रुट गयो, रुट र स्क्वायर गयो, अन the whole by के हुन्छ तपाईँको 4 छ x minus a अनि त्यसपछि के छ 3a minus x plus के हुन्छ x plus a। अब यहाँबाट हामी के बुझ्न सक्छौँ, अब खासमा यो टर्म्स क्यान्सल गर्न खोजेको छ क्या रेसनलाइजेसनले है। तपाईले रेसनलाइजेसन पनि सिकाउन खोजिरहेछ र लिमिट निकाल्न पनि सिकाउन खोजिरहेछ यो क्वेसनले, ताकि derivative find the derivative with the help of first principle, first प्रिन्सिपलको मद्दतले पनि हामी डेरिभेटिभ निकाल्दाखेरि चाहिँ यो चिज चाहिँ हामीलाई चाहिन्छ, त्यही भएर हामीलाई केही सिकाउन खोजिरहेछ है। सो यहाँ के बाँकी बच्यो तपाईँको limit x tends to a अनि के बाँकी बच्छ 3a minus x minus यहाँबाट के निस्किने भयो तपाईँको x plus a, जसले चाहिँ माइनसले मल्टिप्लाई गर्छ त माइनस x हुन्छ, minus into x minus x minus into plus minus के हुन्छ तपाईँको a on the whole by 4 छ, त्यसपछि के हुन्छ तपाईँको x minus a अनि जे बाँकी छ 3a minus x गरिदिनुहोस् अनि प्लस के हुन्छ तपाईँको x plus के हुन्छ a। अब हेर्दाखेरि हामी के पायो त लिमिट हैन x tends to के पाउँछौँ हामी a, 3a बाट a गयो भने के कति बाँकी बच्यो तपाईँको 2a र माइनस x minus x के बाँकी बच्छ minus 2x on the whole by 4 गरिदिनुहोस् x minus a अनि त्यसपछि कति बाँकी बच्छ तपाईँको 3a minus x plus कति बाँकी बच्छ तपाईँको x plus a। अब हेर्नुहोस् त अब के लिन्छौँ हामी limit x tends to a अनि यहाँबाट 2 कमन लिइदिनुहोस् a minus अथवा हामी के गर्न सक्छौँ, ल ठिकै छ, ल ठिक छ, 2 कमन लिइदिनुहोस् a minus x आयो अन the whole by के गरिदिनुहोस् बाई 4 आयो तपाईँको अनि x minus a अनि के बाँकी बच्यो तपाईँको root under 3a minus x plus root under x plus a। ठिक छ। अब यहाँ ध्यान दिनुहोस् त यहाँ a minus x छ यहाँ x minus a छ, त हामी के गरौँ माइनस यहाँबाट कमन लिइदिउँ है, ताकि माथि र तलको टर्म्स चाहिँ 0 आओस्, नभए त लिमिट अहिले पनि a राख्दाखेरि a minus a 0 a minus a 0 0 by 0 आउँछ। त मुख्य गरेर हामी रेसनलाइजेसन किन गर्छौँ, माइनस टर्म्सलाई हटाउनुको लागि चाहिँ हामी गर्छौँ। त यहाँ के गरौँ हामी लिमिट के गरौँ तपाईँको x minus x tends to a गरिदिनुहोस् अनि 2 अनि माइनस कमन लिइदिनुहोस्। माइनस कमन लिइदिनु भयो भने के हुन्छ तपाईँको x minus a बाँकी बच्यो अन the whole by तल के बाँकी बच्छ तपाईँको 4 अनि त्यसपछि x minus a अनि त्यसपछि के बाँकी बच्छ root under 3a minus x plus root under के बाँकी बच्छ तपाईँको x plus a। ठिक छ। अब यो र यो गयो tata bye bye and 2 2 जा 4 बाँकी बच्यो अनि बाँकीमा के गरिदिने हो हामी लिमिट पनि लगाइदिउँ। ल माथि के बाँकी बच्यो तपाईँको केही बाँकी बचेन भने -1, राइट, माइनस साइन बाँकी छ त -1 भयो। x को ठाउँमा a राखिदिनुहोस् त तल के पाउनुहुन्छ तपाईँ 3a minus a अनि प्लस कति भयो तपाईँको a plus a। So what you get -1 by 3a minus a कति बाँकी बच्यो तपाईँको रुट अन्डर 2a अनि प्लस a plus a कति बाँकी बच्छ तपाईँको root under 2a minus 1 by के भयो तपाईँको 2 root under 2a is our answer है। जबकि x tends to a छ त आन्सर पनि a मै आउँछ है, नम्बरमा चाहिँ आउँदैन, a मै आउँछ। सो -1 बाई के भयो तपाईँको 2 root under 2a is our answer. Okay, so आजलाई हामी यतिकै राखौँ। नेक्स्ट भिडियोमा हामी अझ कन्टिन्यू गर्छौँ र हाम्रो टार्गेट नै के छ भने पुरै क्यालकुलस छिटोभन्दा छिटो सकाएर रेगुलर रूपमा भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ हामी राखिदिन्छौँ, राइट, ताकि तपाईँलाई हामी धेरैभन्दा धेरै हेल्प गर्न चाहिँ सकौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।